आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर आन्दोलन गर्ने घोषणा गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले भक्तपुर स्थित निवासबाटै गय मध्यरातमा पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई भक्तपुरबाट पक्राउ गरेको हो। भक्तपुरका एसपी सूर्य खड्का नेतृत्वको प्रहरी टोली प्रसाईलाई पक्राउ गर्न भक्तपुरको निकोसेरा स्थित उनको घरमा पुगेको थियो। पत्रकार सम्मेलनमा प्रसाईले हिन्दू राज्य र राज संस्था पुनर्स्थापना गर्न आन्दोलनको घोषणा गरेका थिए। त्यसको केही घण्टामै उनी पक्राउ परेका हुन्। उनले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङका विषयमा उत्तेजक अभिव्यक्ति दिएका थिए। तराईमा हिंसा भड्किनुमा गृहमन्त्रीको हात रहेको उनको दावी थियो। प्रसाईलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। पत्रकार सम्मेलनमा प्रसाईले सरकार र सत्ता पक्षीय नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र प्रपञ्च रचिरहेको आरोप लगाएका थिए। प्रसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विशेषको विरुद्ध नभई सिंगो व्यवस्था परिवर्तनका लागि भएको बताए। उनले पूर्ववर्ती सरकार र सम्झौताहरूको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्म सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा भएको दोहोर्याए। प्रसाईले संविधान संशोधन गरी उच्च स्तरीय कार्यदल मार्फत आफ्ना मागहरू सम्बोधन नभए व्यवस्था ढाल्ने सम्मको चेतावनी दिए। प्रसाईले नेपालका सम्पूर्ण बुद्धिजीवी, पत्रकार र नागरिकहरूलाई देशको अस्तित्व जोगाउन र हिन्दू राष्ट्र पुनर्बहालीका लागि एकै ठाउँमा उभिन अपील गरेका छन्। प्रसाई यसअघि पनि पटक पटक पक्राउ परेर छुट्दै आएका थिए। यसअघि जेठ 4 मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनलाई सामाजिक सञ्जालमा अपशब्द बोलेको कसुरमा मुद्दा चलाएको थियो। गत वर्ष जेनजी प्रदर्शनभन्दा अगाडि उनले काठमाडौँको तीनकुनेमा प्रदर्शनको नेतृत्व गरेका थिए। त्यसबेला 2 जनाको मृत्यु भएको थियो। लगत्तै भागेर भारत पुगेका प्रसाई त्यसबेला पनि पक्राउ परेका थिए। त्यसो त दुर्गा प्रसाई कुनै समय एमाले र माओवादी केन्द्र जस्ता मूल धारका राजनीतिक दलका शीर्ष नेताहरूसँग नजिक सम्बन्ध राख्ने व्यक्ति हुन्। उनले विभिन्न राजनीतिक दलका नेताहरूलाई प्रयोग गरेर आफ्नो मेडिकल कलेज झापाको बीएनसी हस्पिटल सञ्चालनका लागि अनुमतिका लागि लडाईँ लडेका थिए। पछि उनी ती दलहरूसँग असन्तुष्ट भएर राजावादी शक्ति र दक्षिणपन्थी धारतर्फ ढल्किए। जब जब उनी पक्राउ पर्छन्, उनका पछाडि रहेका केही राजनीतिक शक्ति वा उनीप्रतिको सहानुभूति राख्ने समूहको अदृश्य दबाव प्रहरी र प्रशासनमाथि पर्ने गरेको बताइन्छ। लोकतन्त्र र कानूनको पालना गराउने नाममा राज्यले कहिले अति उत्साही भएर पक्राउ गर्ने र पर्याप्त सबुत प्रमाण वा दिगो कानुनी अभियोजन बिना नै छाड्ने गरेको देखिन्छ। जब अदालतबाट धरौटी वा साधारण तारिकमा रिहा हुने आदेश हुन्छ, प्रहरीले उनलाई छाड्न बाध्य हुनुपर्छ। यसले गर्दा जनताको नजरमा प्रहरीले समात्छ, अदालत वा प्रशासनले छाड्छ भन्ने चक्र दोहोरिरहेको देखिन्छ। यस बाहेक दुर्गा प्रसाईको पक्राउ र रिहाईको चक्रमा स्वयं प्रसाईको रणनीतिको पनि ठूलो हात रहेको पाइन्छ। उनी विवादमा आएर पक्राउ परेर छुटेर फेरि चर्चामा आउन रुचाउने पात्र हुन् भनी केहीले टिप्पणी गर्ने गर्दछन्। पक्राउ पर्दा उनको चर्चा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्छ, जसले उनको आन्दोलन र व्यक्तिगत ब्रान्डलाई थप हाइलाइट गर्न मद्दत गर्दछ। दुर्गा प्रसाईको विगतका विवादित गतिविधिहरू, पक्राउ र रिहाईको फेहरिस्त निकै लामो छ। उनका हालसम्मका प्रमुख घटनाक्रमहरूलाई क्रमिक रूपमा हेर्दा उनी लामो समयदेखि झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेज सञ्चालनको अनुमति लिनका लागि सङ्घर्षरत थिए। मेडिकल शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीसँगको विवादमा प्रसाईले दिएका अभिव्यक्तिहरू सधैँ चर्चा र विवादमा रहे भने विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग उनको निकटता र तिक्तताका श्रृङ्खलाहरू पनि चले। त्यसपश्चात 2079-80 को आसपासमा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा बोलाई एक ठूलो कार्यक्रममा सरिक गराए र राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको घोषणा गरे। यस अभियान मार्फत उनले बैंक तथा वित्तीय संस्थाहरूले चर्को ब्याज असुलेको भन्दै ऋण नतिर्न आह्वान गरे, जसले हजारौं साना व्यवसायी र जनतालाई प्रभावित बनायो र उनका गतिविधिहरूले राज्यको अर्थतन्त्रमाथि चुनौती खडा गर्न थालेको भन्दै उनीमाथि निगरानी बढाइयो। गत वर्ष जेनजी प्रदर्शनभन्दा अगाडि उनले काठमाडौँको तीनकुने क्षेत्रमा शक्ति प्रदर्शन गर्ने घोषणा गरेका थिए, जसमा ठूलो संख्यामा मानिसहरू भेला भए र स्थिति हिंस्रक बन्न पुग्यो। प्रदर्शनका क्रममा झडप हुँदा 2 जना व्यक्तिको मृत्यु भएको थियो भने सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुग्यो। उक्त घटनापछि प्रहरीले उनलाई मुख्य योजनाकारका रूपमा लिन खोजेको थियो र त्यस यता पनि उनी विभिन्न समयमा प्रहरीको राडारमा पर्दै पक्राउ पर्दै छुट्दै आएका छन्।
यसै सिलसिलामा गत जेठ 4मा प्रहरीले उनलाई पर्साको वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनलाई सामाजिक सञ्जालमा अपशब्द बोलेको, मानिसहरूलाई भड्काएको र कानून विपरीत अभिव्यक्ति दिएको कसुरमा साइबर अपराध तथा अन्य अभियोग अन्तर्गत मुद्दा चलाएको थियो, जहाँ उनी अनुसन्धान पश्चात विभिन्न प्रक्रिया पूरा गरी धरौटी वा तारेखमा रिहा भएका थिए। यी सबै श्रृङ्खलाहरूको निरन्तरता स्वरूप उनी गएराती नयाँ आन्दोलनको घोषणा गरेको केही घण्टाभित्रै भक्तपुर स्थित निवासबाटै पुनः पक्राउ परेका हुन्। पछिल्लो समय प्रसाई राप्रपाबाट बाहिरिएका धवल शमशेर जवरासँग मिलेर नयाँ पार्टी गठनको तयारीमा रहेका छन्।